प्रधानमन्त्री बालेन शाहद्वारा महिला उद्यमीहरूसँग भेटघाट। महिला उद्यमशीलता विकासका लागि आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। मिटर ब्याज पीडितहरूद्वारा सरकारसँग संवादका लागि औपचारिक वार्ता टोली गठन। सरकार र आन्दोलनरत पक्षबीच बाराको निजगढमा 4 चरणको वार्ता सम्पन्न भए पनि 6 बुँदे मागमा लिखित सहमति हुन नसक्दा वार्ता निष्कर्षविहीन। सरकार र श्रेणीविहीन करार, ज्यालादारी तथा अस्थायी कर्मचारीबीच आउटसोर्सिङ मार्फत कर्मचारी नराख्ने र हाल कार्यरत कर्मचारीको सेवालाई निरन्तरता दिने विषयमा मौखिक सहमति। मन्त्री परिषदबाट निर्णय हुने गरी सेवा सुविधा र व्यवस्थापनको विषयमा सहमति जुटेपछि आन्दोलनरत कर्मचारीहरूद्वारा आफ्ना सम्पूर्ण विरोधका कार्यक्रमहरू हालका लागि स्थगित। प्रधानमन्त्री बालेन्द्र शाह र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भेटवार्ता। प्रधानमन्त्री बालेन शाहसँग नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा भेट। मुलुकको शेयर बजार, ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा समसामयिक विषयमा गम्भीर छलफल। नेपाल स्थित अमेरिकी दूतावासका कार्यवाहक राजदूत स्कट अर्बमद्वारा उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री गौरी कुमारीसँग भेट। अमेरिकी बजारमा नेपाली उत्पादनको पहुँच सुनिश्चित गर्न उद्योग मन्त्रीको आग्रह। बिउतियो सांसदको सुविधा, सांसदलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय। दीर्घकालीन समस्या समाधान हुने गरी विद्यालय शिक्षा विधेयक छिट्टै ल्याइने शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। सरकारले बढाएको आयकरको नयाँ न्यूनतम सीमाको प्रावधान भोलिदेखि औपचारिक रूपमा लागू हुँदै। व्यक्तिको वार्षिक कर योग्य आय 10 लाख रुपियाँसम्म भए 1% मात्र कर लाग्ने व्यवस्था। रोजगारीको ग्यारेन्टी नहुने तालिम सञ्चालन नगर्न श्रम मन्त्री रामजी यादवको निर्देशन। व्यवसायीहरूसँगको छलफलमा उहाँले भन्नुभयो, मन्त्रालयले दिने तालिम अनिवार्य रूपमा रोजगारीसँग जोडिएको हुनुपर्नेछ। सरकारी कर्मचारीको बढेको तलब भोलिदेखि कार्यान्वयनमा आउँदै। कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ताको व्यवस्थासहित अब कर्मचारीको कुल पारिश्रमिकमा 21%ले वृद्धि भएर आउने। सुदूरपश्चिममा आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने नेकपाको निर्णय, मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न सुझाव। मधेसमा काङ्ग्रेस नेतृत्वकै सरकारले निरन्तरता पाउने। काङ्ग्रेस कोशीको बैठक निष्कर्षविहीन, सरकारबाट फिर्ताको विषय बन्यो अनिर्णित। नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई घुस लिएको आरोपमा 8 वर्षको कैद सजाय। आर्थिक वर्ष सकिन एक दिन मात्रै बाँकी रहँदा 12.25 लाख रुपियाँ राजस्व उठ्यो। अब अशक्त र बालबालिकालाई ब्याङ्क खाता खोल्न राष्ट्रिय परिचय पत्र नचाहिने। नेपाल राष्ट्र ब्याङ्कले अशक्त, असहाय नागरिक तथा 16 वर्ष मुनिका बालबालिकाका लागि राष्ट्रिय परिचय पत्र बिना नै ब्याङ्क खाता खोल्न सकिने व्यवस्था गर्यो। सर्वोच्चको आदेशपछि सम्पत्ति छानबिन आयोगको काम पूर्ण रूपमा रोकियो। भारतबाट ल्याइएको 15वटा मुर्रा राँगाबाट 1,30,000 डोजभन्दा धेरै वीर्य संकलन। र विश्वकप प्रसंगमा विश्वकपको उपाधिका लागि अब स्पेन र अर्जेन्टिना भिड्ने। इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले हराउँदै अर्जेन्टिना फिफा विश्वकप 2026 को फाइनलमा प्रवेश। सेमी फाइनलमा 2 असिस्ट गरेका मेसी गोल्डेन बुट होडमा शीर्ष स्थानमा। यी हुन् आज असार 32 गते बिहिबारका मुख्य मुख्य हेडलाइन्स तथा ब्रेकिङ न्यूजका शीर्षकहरू। आधुनिक दर्शकबिन नमस्कार। आज मिति 2083 साल असार 32 गते बिहिबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र हरेक दिनको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा बताउनुहोला र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले नेपालका महिला उद्यमीहरूको उद्यमशीलता विकासका लागि आवश्यक कुनै पनि सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा महिला उद्यमी महासंघ नेपालका पदाधिकारीहरूसँगको छलफलमा उहाँले महिला उद्यमीहरूका सबै व्यवधान हटाउन सरकार जुटिरहेको र उत्पादित वस्तुहरू हरेक पर्यटकीय स्थलहरूमा प्रवर्धन गर्ने वातावरण मिलाउने जानकारी गराउनु भएको छ। छलफलमा महासंघका प्रतिनिधिज्यूहरूले निर्धक्कसँग काम गर्न सक्ने व्यवसाय मैत्री वातावरण, वस्तु तथा सेवालाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पुर्याउन विशेष कार्यक्रम र व्यापार मेला, प्रदर्शनी, B2B business matching एवं निर्यात प्रवर्धनमा अनिवार्य सहभागिताको माग गर्नुभयो। महासंघले ल्याएको म उद्यमी ट्रेडमार्क ब्रान्डलाई बजारमा स्थापित गराउन गरिएको आग्रहलाई सहर्ष स्वीकार गर्दै प्रधानमन्त्री शाहले यो ब्रान्ड तत्काल बजारमा ल्याउन उत्प्रेरित गर्नुभएको छ। यसका साथै महासंघको वार्षिक अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलामा सरकारको संस्थागत सहकार्य उद्यमीहरूले माग गरेका थिए। महिला उद्यमीहरूलाई खरिद प्रक्रियाको हिस्सेदार बनाउन सार्वजनिक खरिद ऐन नियमावलीमा प्राथमिकता दिँदै सबै सरकारी कार्यालय एवं शैक्षिक संस्थाहरूमा महिलाका वस्तु तथा सेवा अनिवार्य खरिद गर्ने व्यवस्था लागू गर्न अनुरोध गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। वित्तीय सहुलियत वास्तविक महिला उद्योगीले नपाएको गुनासो गर्नुहुँदै उहाँहरूले यो सुविधा गाउँ गाउँसम्म पुर्याउन, दायरा विस्तार गर्न र पुँजी अभावमा सपना नमरोस् भनी धितोको वैकल्पिक व्यवस्था मिलाउन माग गर्नुभयो। महिला उद्यमीहरूको एकमात्र छाता संगठन महासंघलाई सरकारका हरेक नीति निर्माण तह र सरकारी संयन्त्रमा सहभागी गराउन माग गर्दै उहाँहरूले स्थानीय तहमा सिपमूलक तालिमका लागि महासंघकै तर्फबाट उच्च दक्ष स्रोत व्यक्तिहरू जुटाउने प्रतिबद्धता जनाउनु भएको छ।
सरकारसँग जारी संवादलाई व्यवस्थित र प्रभावकारी बनाउन मिटर ब्याज पीडित किसान मजदुर आन्दोलनले औपचारिक वार्ता टोली गठन गरेको छ। आन्दोलनका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाको संयोजकत्वमा गठन गरिएको वार्ता टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे, केन्द्रीय हेडक्वार्टर सदस्य किरण परियार तथा संयुक्त जनअधिकार मोर्चाका केन्द्रीय अध्यक्ष निर्ग नवीन सदस्य रहनु भएको छ। मिटर ब्याज पीडितहरू असार 25 देखि जनकपुर धामबाट काठमाडौँ केन्द्रित पैदल मार्चमा रहनुभएका बेला सरकारसँग निरन्तर वार्ता भइरहेको छ। बाराको निजगढमा हालसम्म पनि गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा सरकार र आन्दोलनरत पक्षबीच 4 चरणको वार्ता सम्पन्न भइसकेको छ। यद्यपि आन्दोलनले अघि सारेका 6 बुँदे मागलाई लिखित रूपमा वैधानिकता दिने विषयमा सहमति हुन नसक्दा वार्ता निष्कर्षमा पुग्न सकेको छैन। आन्दोलनरत पक्षले गृहमन्त्रीले स्वीकार गरिसकेको 6 बुँदे सहमति पत्रको मस्यौदालाई हुबहु लिखित रूपमा हस्ताक्षर गरी कार्यान्वयनको सुनिश्चितता गर्नुपर्ने अडान दोहोर्याइएको छ। लिखित सहमति नभएसम्म पैदल न्याय मार्च नरोकिने र आवश्यक परेमा काठमाडौँतर्फको यात्रा पुनः अघि बढाइने आन्दोलनको चेतावनी छ। सरकारसँगको आगामी चरणको वार्तामा यही औपचारिक टोलीले आन्दोलनरत मिटर ब्याज पीडितहरूको प्रतिनिधित्व गर्ने जनाइएको छ। सरकार र करार, ज्यालादारी र अस्थायी कर्मचारी बीचमा मौखिक सहमति भएको छ। सरकारले आउटसोर्सिङबाट कर्मचारी राख्न करार, ज्यालादारी र अस्थायी कर्मचारी हटाउने तयारी गरेपछि त्यसविरुद्ध श्रेणीविहीन कर्मचारी आन्दोलनमा उत्रिएका थिए। मंगलबार र बुधबार विरोधमा उत्रिएका श्रेणीविहीन कर्मचारीसँग हिजो साँझ सरकारले मौखिक सहमति गरेको छ। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा मौखिक सहमति बनेपछि श्रेणीविहीन कर्मचारीले आन्दोलनका कार्यक्रम तत्कालका लागि स्थगित गरेका छन्। अस्थायी करार र ज्यालादारी कर्मचारी संयुक्त संघर्ष समितिका संयोजक श्याम सापकोटाले सेवालाई निरन्तरता दिने गरी सहमति भएको जानकारी गराउनुभयो। सापकोटाले भन्नुभयो, आउटसोर्सिङबाट कर्मचारी नराख्ने मौखिक सहमति भएको छ। सेवा सुविधा एकमुष्ट दिने कुरा भएको छ। बहिर्गमन गर्नुपर्नेलाई सम्मानजनक विदाई गर्ने पनि सहमति भएको छ। आन्दोलनरत श्रेणीविहीन कर्मचारीले निजामती कर्मचारी सरह भत्ताको व्यवस्था हुनुपर्ने माग पनि राखेका छन्। संघर्ष समितिका अध्यक्ष सापकोटाका अनुसार हालसम्म कुनै पनि व्यवस्था नभएको हुँदा यो विषयमा मन्त्री परिषदले निर्णय गर्ने गरी मौखिक सहमति बनेको छ। करार, ज्यालाधारी र अस्थायी गरी कुल 57,000 कार्यरत रहेको श्रेणीविहीन कर्मचारीहरूले जानकारी गराएका छन्। संघमा 14,000, प्रदेशमा 8,000 र स्थानीय तहमा 35,000 श्रेणीविहीन कर्मचारी कार्यरत छन्। सरकारले खर्च कटौती र सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले करार, ज्यालादारी र अस्थायी हटाउने तयारी गरेको थियो। नयाँ आर्थिक वर्ष सुरु भएसँगै एक साउन श्रेणीविहीन कर्मचारीलाई हटाउन लागेपछि संघर्ष समिति बनाएर उनीहरू आन्दोलनमा उत्रिएका थिए। सामान्य प्रशासन मन्त्रालयलाई भेटेका उनीहरूले मंगलबार नै अर्थ मन्त्रालयमा विरोध प्रदर्शन पनि गरेका थिए। हिजो सामान्य प्रशासन मन्त्रालयमा उनीहरूले विरोध गरेका थिए। प्रधानमन्त्री कार्यालयले श्रेणीविहीन कर्मचारीहरूलाई हिजो साँझ वार्ताका लागि बोलाएको थियो। प्रधानमन्त्री कार्यालयमा भएको द्विपक्षीय वार्तामा समायोजित भएका श्रेणीविहीन कर्मचारीहरूको व्यवस्थापन सामान्य प्रशासन मन्त्रालयले गर्ने गरी सहमति जुटेको छ। श्रेणीविहीन कर्मचारीहरूका अनुसार 25 वर्षभन्दा बढी सेवा अवधि गर्नेहरू पनि ज्याला, करार र अस्थायी कर्मचारीका रूपमा कार्यरत छन्। यसअघि बुधबारको सहमति अनुसार मन्त्री परिषदले उनीहरूको हकमा निर्णय गर्ने वचन श्रेणीविहीन कर्मचारीलाई दिएको छ। सरकारले गरेको सहमति कार्यान्वयन नभए आन्दोलन निरन्तर हुने संघर्ष समितिका अध्यक्ष सापकोटाले बताउनुभयो। प्रधानमन्त्री बालेन शाह र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार दुई नेताबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल भएको हो। छलफल समसामयिक राजनीतिक घटनाक्रम, मुलुकको पछिल्लो अवस्था तथा आपसी हितका विविध विषयहरूमा केन्द्रित भएको छ। छलफलमा राप्रपाका अध्यक्ष लिङ्गदेनसँगै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुशबु ओली पनि सहभागी रहनु भएको छ। यसैबीच प्रधानमन्त्री बालेन शाहसँग नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले पनि भेटघाट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँहरूबीच भेट भएको हो। भेटमा उहाँहरूबीच मुलुकको शेयर बजार, ब्याङ्किङ तथा वित्तीय क्षेत्रसँग सम्बन्धित विषयमा छलफल भएको प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले अमेरिकी बजारमा नेपाली उत्पादनको पहुँच सुनिश्चितताका लागि आग्रह गर्नुभएको छ। नेपालस्थित अमेरिकी दूतावासका कार्यवाहक राजदूत स्कट अर्बमले आज मन्त्रालयमा गरेको शिष्टाचार भेटमा उद्योग मन्त्री यादवले सन् 2015मा सुरु भएको नेपाल ट्रेड प्रिफरेन्स प्रोग्रामको अवधि सन् 2025 डिसेम्बरमा पूरा भएकाले नेपाली उत्पादनलाई सो सुविधा पुनः थप गर्न आग्रह गर्नुभएको छ। मन्त्री यादवले दुई देशबीच भएको व्यापार तथा लगानी ढाँचा सम्झौता अन्तर्गतको संयन्त्रलाई नियमित संवाद मार्फत सक्रिय बनाई द्विपक्षीय व्यापार र लगानी प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा नीतिगत तथा कानूनी सुधार मार्फत लगानी मैत्री वातावरण सुदृढ बनाइएको जानकारी दिँदै थप अमेरिकी लगानीलाई आकर्षित गर्न सरकार उत्सुक रहेको पनि बताउनु भएको छ। मन्त्री यादवले जलविद्युत तथा नवीकरणीय ऊर्जा, पर्यटन पूर्वाधार, कृषि प्रशोधन, उत्पादनमूलक उद्योग र डिजिटल अर्थतन्त्र जस्ता क्षेत्रमा अमेरिकी लगानीका लागि आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। भेटमा अमेरिकी कार्यवाहक राजदूत स्कटले व्यापार सहुलियतको निरन्तरता र लगानी प्रवर्धनमा अमेरिका सकारात्मक रहेको पनि बताउनु भएको छ। सरकारले सांसदहरूलाई स्वकीय सचिव राख्न दिने निर्णय गरेको छ। मंगलबारको मन्त्री परिषदको बैठकले सांसदहरूलाई स्वकीय सचिव राख्न दिने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार यस अगाडि सांसदलाई दिइँदै आएको सुविधालाई निरन्तरता दिने निर्णय भएको छ। यस अगाडि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले खर्च कटौती तथा मितव्ययिता कायम गर्ने भन्दै सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। तर अहिले रासोपा नेतृत्वको सरकारले पुनः संघीय संसदका सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची संशोधन गर्दै सांसदहरूले स्वकीय सचिव राख्न पाउने सुविधा दिने निर्णय गरेको हो। अब सांसदले स्वकीय सचिव नियुक्त गर्न पाउनेछन्। सरकारले वृद्धि गरेको आयकरको न्यूनतम सीमाको नयाँ प्रावधान भोलिदेखि लागू हुँदैछ। आगामी आर्थिक वर्ष 2083-84 देखि सरकारले व्यक्तिका हकमा आयकरको न्यूनतम सीमा 10 लाख पुर्याएको छ। नयाँ आर्थिक वर्ष शुक्रबारदेखि सुरु हुँदैछ। सरकारले व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छ। अर्थ मन्त्रालयका अनुसार करको बोझ घटाउन आयको न्यूनतम सीमा पनि बढाइएको हो। आर्थिक ऐन 2083 अनुसार 10 लाख रुपैयाँसम्म रोजगारीको कर योग्य आय भए अब 1% मात्रै कर लाग्नेछ। तर एकलौटी फर्म दर्ता भएका करदाताका हकमा भने निवृत्तिभरण बापत आय, निवृत्तिभरण कोष र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गर्ने प्राकृतिक व्यक्तिको आयमा यस खण्ड बमोजिमको कर लाग्ने छैन। 10 लाख रुपैयाँभन्दा बढी तर 15 लाखसम्म कर योग्य आय भए 10 लाखसम्म 10,000 रुपैयाँ र 10 लाखभन्दा बढी कर योग्य आयमा 10% आयकर लाग्नेछ। 15 लाख रुपैयाँभन्दा बढी तर 25 लाखसम्म कर योग्य आय भए 15 लाखसम्म 60,000 र 15 लाखभन्दा बढी आयमा 20% आयकर लाग्ने व्यवस्था बजेटले गरेको छ। 25 लाख रुपैयाँभन्दा बढी कर योग्य आय भए 25 लाखसम्म 2,60,000 र 25 लाखभन्दा बढी कर योग्य आयमा 27% र 40 लाख रुपैयाँभन्दा बढी कर योग्य आय भए बढी भए जति कर योग्य आयमा थप 2% बिन्दुले अतिरिक्त कर लाग्ने व्यवस्था बजेटले गरेको छ। अहिले आयकर ऐन 2058मा एकल व्यक्तिका हकमा पहिलो 5 लाख रुपैयाँसम्म र दम्पतिका हकमा पहिलो 6 लाख रुपैयाँसम्मको वार्षिक आयमा 1% सामाजिक सुरक्षा कर मात्रै लिने व्यवस्था छ। त्यसभन्दा माथिको अर्को 2 लाखमा 10%, अर्को 3 लाखमा 20%, अर्को 10 लाखमा 30% र अर्को 30 लाखमा 36% कर लाग्दै 50 लाखभन्दा बढीको आमदानीमा 39% कर लाग्ने कानूनी व्यवस्था छ। श्रम मन्त्री रामजी यादवले रोजगारीको सुनिश्चितता बिनाका तालिमहरू सञ्चालन नगर्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा उद्योगी व्यवसायीहरूसँग आज उहाँले छलफल गर्दै श्रम मन्त्रालयले दिने तालिम अनिवार्य रूपमा रोजगारीसँग जोडिनुपर्नेमा जोड दिनुभएको छ। आउँदो साउनभित्रै रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमतिमा नयाँ कार्यविधि कार्यान्वयनमा ल्याइने मन्त्री यादवले बताउनु भएको छ। उहाँले अहिलेको न्यूनतम पारिश्रमिक निर्धारण प्रक्रिया वैज्ञानिक नभएको पनि टिप्पणी गर्नुभएको छ। केवल वार्ता नभई तथ्य र अनुसन्धानमा आधारित पारिश्रमिक तोक्न त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागका प्राध्यापकको नेतृत्वमा ढाँचा तयार भइरहेको उहाँले जानकारी दिनुभयो। यसमा भौगोलिक क्षेत्र, प्रदेश र कार्यदक्षताका 4 श्रेणीका आधारमा पारिश्रमिक तय गर्ने लक्ष्य छ। देशभरि वार्षिक 13 अर्ब रुपियाँभन्दा धेरै रकम तालिममा खर्च भए पनि प्रभाव नदेखिएको भन्दै मन्त्री यादवले वडा तहका प्रभावहीन तालिम रोक्न यसै हप्ता पालिकाहरूलाई पत्राचार गरिने बताउनुभयो। निर्माण क्षेत्रमा अहिले झण्डै 19 लाख विदेशी कामदार कार्यरत रहेका तथ्याङ्क प्रस्तुत गर्दै उहाँले स्वदेशी जनशक्तिलाई तालिम दिएर त्यस क्षेत्रमा प्रतिस्थापन गर्ने योजना रहेको सुनाउनुभयो। सरकारले बजेट मार्फत गरेको निजामती र सार्वजनिक सेवामा रहेका कर्मचारीको तलब बढाउने घोषणा 1 साउन अर्थात् भोलिदेखि कार्यान्वयनमा आउँदैछ। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा यस्तो घोषणा गरिएको थियो। बजेट मार्फत कर्मचारीको आधारभूत तलब 10% बढ्ने घोषणा गरिएको थियो। साथै बजेटमा कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणाली सुरुवात गर्न नयाँ नयाँ तलब मानको मासिक 10% प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। यी दुई व्यवस्था मार्फत कुल 21% पारिश्रमिक बढ्दैछ। अहिले 77,211 रुपियाँ आधारभूत तलब पाएका मुख्य सचिवको तलब बढेर 84,132 रुपियाँ पुगेको छ। त्यसमा 10% प्रोत्साहन भत्ता र यस अघिको महँगी भत्ता थपिँदा कुल मासिक पारिश्रमिक 98,425 रुपियाँ पुग्नेछ। मुख्य सचिवको आधारभूत तलब करिब 7,500 रुपियाँ बढेको छ भने सचिवको 7,000 रुपियाँ जति बढेको छ। सबैभन्दा तल्लो तह मानिने कार्यालय सहायकको तलब 27,611 रुपियाँ रहेकामा अब बढेर 30,372 रुपियाँ पुगेको छ। अब उनीहरूले यस अघिकै 5,000 रुपियाँ महँगी भत्ता निरन्तर पाउनेछन् भने करिब 3,000 प्रोत्साहन भत्ता पाउनेछन्। सबैभन्दा तल्लो तहका कर्मचारीको आधारभूत तलब 38,409 पुग्नेछ। पेन्सन पाउने कर्मचारीले आधारभूत तलबमा बढेको 2/3 हिस्सा मात्रै थपेर पाउनेछन्। यसरी हेर्दा पूर्व मुख्य सचिवहरूको पेन्सन करिब 5,000 रुपियाँ हाराहारीले बढेको छ भने अवकाश पाएका कार्यालय सहयोगीहरूको तलब उनीहरूको सेवा अवधि र त्यसले तय गर्ने आधारभूत तलब स्केल अनुसार बढ्नेछ। 2079 सालको बजेट वक्तव्यबाट 15% तलब बढे यता कर्मचारीको तलब बढेको थिएन। त्यतिबेला तलब बाहेक कर्मचारीले मासिक 2,000 रुपियाँ महँगी भत्ता भने पाइरहेका थिए। त्यस यताका 3 वर्ष कर्मचारीको तलब बढेको छैन। गत वर्ष भने सरकारले मुख्य सचिवदेखि कार्यालय सहायकलाई एकमुष्ट मासिक 5,000 रुपियाँका दरले महँगी भत्ता दिएको थियो। सार्वजनिक सेवामा रहेका अन्य कर्मचारीको तलब पनि निजामतीको अनुपातमा नै बढ्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनादेखि शिक्षकहरू अनि सार्वजनिक संस्थानका कर्मचारीहरूको तलब निजामतीकै अनुपातमा बढ्ने देखिन्छ। सबै सार्वजनिक पदाधिकारीहरूको आधारभूत तलब र अरू सुविधाको विस्तृत विवरण सरकारले पछि सार्वजनिक गर्छ। सरकारले गठन गरेको उच्चस्तरीय तलब सुविधा आयोगले 3.5 वर्ष अघि नै कर्मचारीको न्यूनतम तलब नै 35,000 रुपियाँ बनाउन सिफारिस गरेको थियो। आयोगले सबैभन्दा कम तलब पाउने कार्यालय सहायकको तलब 35,000 बनाउन सिफारिस गरेको थियो। उनीहरूलाई त्यो बाहेक घर भाडा बापत थप 1,575देखि 3,150 रुपियाँ सिफारिस रहेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम प्रदेश संसदीय दलले आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्न पहल गर्ने निर्णय गरेको छ। प्रदेश संसदीय दलका नेता खगराज भट्टको अध्यक्षतामा बसेको बैठकले आफ्नै नेतृत्वमा सरकार गठन गर्न दलहरूसँग संवाद गर्न निर्णय गरेको हो। बैठकले एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री कमलबहादुर शाहलाई मार्ग प्रशस्त गर्न अनुरोध समेत गरेको छ। त्यस्तै नेकपाले सरकारलाई तत्काल दीर्घकालीन महत्वका निर्णय नगर्न पनि अनुरोध गरेको छ। बैठकले मुख्यमन्त्री कमलबहादुर शाहलाई मार्ग प्रशस्त गर्न अनुरोध गर्ने निर्णय पनि गरेको छ। सरकारले प्रदेश सभामा पेश गरेको आगामी आर्थिक वर्ष 2083-84 मा असार 1 मा बजेटको विषयमा विवाद बढेपछि मुख्यमन्त्री शाहले एमालेका मन्त्रीहरूलाई बुधबार बर्खास्त गर्नुभएको थियो। मुख्यमन्त्रीले बर्खास्त गरेपछि बुधबार नै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय पनि गरेको थियो। एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका शाहले नेकपालाई बजेटमा सघाउन अनुरोध पनि गर्नुभएको थियो, तर नेकपाले भने यथास्थितिमा बजेट पारित गर्न सघाउन नसकिने जनाएको थियो। यसैबीच मध्य प्रदेशमा नेपाली कांग्रेस नेतृत्वकै सरकारले निरन्तरता पाउने भएको छ। अन्य प्रदेशमा कांग्रेस एमाले बीचको गठबन्धन फेरबदल हुने संकेत देखिए पनि त्यसको असर तत्काल मध्य प्रदेशमा भने नपर्ने सरकारको नेतृत्व गरिरहेका दलका नेताहरूले दावी गरेका छन्। मधेसमा कांग्रेसका कृष्ण प्रसाद यादवको नेतृत्वमा सरकार रहेको छ। कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा गठबन्धन सरकार रहेको छ। कांग्रेसको निर्देशनले अन्य प्रदेशहरूमा हलचल भए पनि मध्य प्रदेशमा भने तीनै दलका नेता बसेर सरकारलाई निरन्तरता दिने छलफल गरेको छ। मुख्यमन्त्री कृष्ण प्रसाद यादव, नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादव र अर्थमन्त्री समेत रहनुभएका युवराज भट्टराई बीच छलफल भएको छ। गत 12 जेठमा सरकार विस्तार गर्नुअघि तीन दलबीच चुनावसम्मै निरन्तरता दिने लगायतको 15 बुँदे सहमति भएको थियो। नेकपा एमाले संसदीय दलका नेता सरोज यादवले प्रदेशगत तहमा तीन दल बीचमा कुनै पनि समस्या नभएकाले सरकार नछोड्ने र समर्थन कायम राख्ने बताउनु भएको थियो। प्रदेशगत तहमा तीन दलको बीचमा कुनै पनि समस्या छैन। संघीय लोकतान्त्रिक गणतन्त्रमा केन्द्रमा जे जे हुन्छ त्यो प्रदेशमा गरौं भन्ने मान्यता हाम्रो छैन। उहाँले भन्नुभयो, विगतमा पनि केन्द्रमा एउटा सरकार र प्रदेशमा अर्को सरकारको अभ्यास हामी गरिसकेका छौं। यसकारण यो तीन दलको गठबन्धन निश्चित गरेका छौं, चुनावसम्म जाने। तीन दलको बैठकमा भर्खरै यो सरकारको बजेट सर्वसहमतिबाट पारित भएको बताउँदै ठिक ढंगले यो सरकारलाई निरन्तरता दिने छलफल भएको नेकपा संसदीय दलका नेता युवराज भट्टराईले बताउनु भएको छ। मध्य प्रदेश सरकार विशिष्ट कन्डिसनमा र अरू प्रदेश सभा फरक ढंगको संरचना भनौं गठबन्धनबाट यो सरकार बनेको हो। त्यसकारण यो सरकारलाई अरू प्रदेशको हावाले छुँदैन, अर्थमन्त्री समेत रहनुभएका भट्टराईले भन्नुभयो। मधेसमा गत 19 मङ्सिरमा कांग्रेस, जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादीका 77 जना सांसदको समर्थनमा यादव मुख्यमन्त्री बन्नुभएको थियो। विशेष अदालतले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई घुस लिएको आरोपमा 8 वर्ष कैद सजाय तोकेको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्यहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले व्यवसायी दीपक आनन्दसँग घुस मागेको आरोपमा 8 वर्ष कैद सजाय तोकेको हो। विशेष अदालतले घुस दिएको आरोप लागेका व्यवसायी दीपक आनन्दलाई 8 वर्षकै कैद सजाय तोकेको छ। अनि नेपाल सरकारको विशिष्ट तहको पदमा पुगेर भ्रष्टाचार गरेको आरोपमा पौडेललाई थप 6 महिना कैद तोकेको हो। रकम बरामद नभएको भन्ने आधार देखाएर विशेष अदालतले उनीहरूसँग बिगो कायम गरेको छैन, तर घुस लिएको भनिएको रकम 3 करोड 8 लाख रुपियाँलाई दामासाहीमा बाँडेर 1 करोड 54 लाख रुपियाँका दरले जरिवानाको फैसला गरेको हो। चालु आर्थिक वर्ष 2082-83 सकिन एक दिन मात्रै बाँकी रहँदा सरकारले कुल लक्ष्यको झण्डै 83% राजस्व संकलन गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 31 गते हिजोसम्ममा सरकारले कुल 12 खर्ब 24 अर्ब 80 करोड 90 लाख रुपियाँ राजस्व उठाएको हो। यो संकलन सरकारले चालु वर्षका लागि तय गरेको कुल 14 खर्ब 80 अर्ब रुपियाँको वार्षिक लक्ष्यको 82.76% हुन आउँछ। विगतको तुलनामा यस वर्ष राजस्व संकलनमा सुधार देखिएको छ। गएको आर्थिक वर्ष 2081-82 को असार 31 गतेसम्म सरकारले 11 खर्ब 40 अर्ब 36 करोड 61 लाख रुपियाँ मात्रै राजस्व संकलन गर्न सकेको थियो। यस हिसाबले गएको वर्षको केही अवधिको तुलनामा यसपालि 84 अर्ब 44 करोड 29 लाख रुपियाँले बढेको कार्यालयले जनाएको छ। यसअघि हिजोसम्म 11 खर्ब 5 अर्ब 92 करोड 56 लाख रुपियाँ कर राजस्व संकलन भएको थियो, जुन लक्ष्यको 83.43% हो। त्यस्तै गैर कर राजस्वतर्फ 1 खर्ब 18 अर्ब 88 करोड 34 लाख रुपियाँ संकलन भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। यो कुल गैर कर राजस्व लक्ष्यको 76.99% हो। गएको वर्षको तुलनामा यस वर्ष कर राजस्व 7.34% र गैर कर राजस्व 8.02%ले बढेको देखिन्छ। त्यसैगरी अनुदान प्राप्तिको अवस्थामा पनि यस वर्ष उल्लेख्य सुधार आएको छ। चालु वर्षमा सरकारले कुल 53 अर्ब 44 करोड 69 लाख रुपियाँ वैदेशिक अनुदान प्राप्त गर्ने लक्ष्य राखेकामा असार 31 गतेसम्म 58.5% अर्थात् 31 अर्ब 26 करोड 41 लाख रुपियाँ प्राप्त भएको छ। यो गएको वर्षको तुलनामा 34.75%ले बढी हो। गएको वर्ष यसै अवधिसम्म सरकारले जम्मा 23 अर्ब 20 करोड 16 लाख रुपियाँ अनुदान प्राप्त गरेको थियो। आर्थिक वर्षको अन्तिमतिर राजस्व संकलन तीव्र हुने परम्परा अनुसार एकै दिन मात्रै सरकारले हिजो 21 अर्ब 16 करोड 92 लाख रुपियाँ राजस्व उठाएको छ। नेपाल राष्ट्र ब्याङ्कले राष्ट्रिय परिचय पत्र बिना पनि खाता खोल्न सकिने व्यवस्था गरेको छ। केन्द्रीय ब्याङ्कले आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त असहाय नागरिक तथा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई ब्याङ्क खाता खोल्दा ती कागजात नचाहिने निर्देशन जारी गरेको छ। केन्द्रीय ब्याङ्कले निर्देशन मार्फत अन्यका हकमा भने नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई 2081 माघ 1 गतेदेखि नै विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचका आधारमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरको वितरण यकिन राखी खाता खोल्ने व्यवस्था मिलाउन केन्द्रीय ब्याङ्कले निर्देशन दिएको थियो। त्यसैगरी 2083 असोज मसान्तभित्र ब्याङ्क तथा वित्तीय संस्थाले मोबाइल एप्लिकेसन वा अन्य उपयुक्त माध्यमबाट खातावालाको राष्ट्रिय परिचय पत्रको विवरण भए नभएको घोषणा गर्नुपर्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। राष्ट्रिय परिचय पत्र लिएका नेपाली नागरिकको हकमा 2083 असोज मसान्तभित्र मोबाइल एप्लिकेसन वा अन्य उपयुक्त माध्यमबाट सम्बन्धित खातावालाको राष्ट्रिय परिचय पत्र वा परिचय पत्र नम्बर लिई अद्यावधि गर्नुपर्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। राष्ट्रिय परिचय पत्र लिई नसकेका नेपाली नागरिकको हकमा राष्ट्रिय परिचय पत्र लिई ग्राहक पहिचान अद्यावधि गर्न सम्बन्धित खातावालालाई मोबाइल एप्लिकेसन वा अन्य उपयुक्त माध्यमबाट प्रत्येक 6 महिनामा जानकारी दिने व्यवस्था मिलाउन ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। विदेशमा बसोबास गरिरहेका नेपाली नागरिकले विदेशमै बसी अनलाइन मार्फत ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्नुपर्दा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बाहेकका अन्य आवश्यक कागजात लिएर समेत खाता खोल्न सक्नेछन्।
सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै सम्पत्ति छानबिन आयोग 2083 को सबै काम कारबाही तत्कालका लागि रोकिएको छ। कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नगर्नु भन्ने सर्वोच्चको आदेशको अपव्याख्या गर्दै आयोगले असार 29 गते सूचना निकालेपछि अदालतले पुनः आदेश जारी गरेको थियो। न्यायाधीश निपध्वज निरौलाको इजलासले आयोगको पछिल्लो सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै सबै काम रोकिएको हो। यसअघि सर्वोच्चले पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारी सहित कसैको पनि सम्पत्ति विवरण संकलन र छानबिन गर्न नगर्न आदेश दिएको थियो। तर आयोगले पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकका हकमा छानबिन जारी रहने सूचना निकालेपछि अधिवक्ता मणिराम उपाध्यायले रिट दायर गर्नुभएको थियो। अदालतको आदेशअनुसार विवरण संकलन, फाइल अध्ययन र सिफारिसका सबै काम रोकिएको आयोगले जनाएको छ। संविधानले पूर्व न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी र सैनिकको हकमा अख्तियारलाई समेत छानबिनको अधिकार नदिएको अवस्थामा आयोगले क्षेत्राधिकार मिचेको भन्दै यो मुद्दा पूर्ण रूपमा इजलासमा पठाइएको छ। नेपालमा भैँसीको नस्ल सुधार तथा दूध उत्पादन वृद्धि गर्ने उद्देश्यले भारतबाट ल्याएका 15वटा मुर्रा राँगाबाट संकलन गरेको मध्ये झण्डै 49,000 डोज वीर्य किसानले प्राप्त गरेका छन्। पशु सेवा विभागकी सूचना अधिकारी डाक्टर इन्दिरा शर्माका अनुसार 15वटा राँगाबाट अहिलेसम्म 1,30,424 डोज वीर्य जम्मा गरेकामा 48,856 डोज किसानले पालेका भैँसीलाई गर्भाधान गराउन प्रयोग भएको हो। उच्च प्रजनन क्षमता भएका मुर्रा राँगा भारत सरकारले 2080 साल मङ्सिरमा उपहार स्वरूप नेपाललाई उपलब्ध गराएको थियो। विभागका अनुसार राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा 7, लाहानमा 5 र नेपालगञ्जमा 3 गरी 15वटा मुर्रा राँगाबाट कृत्रिम गर्भाधानका लागि वीर्य जम्मा गरिँदै आएको छ। मुर्रा उच्च दूध उत्पादनका लागि भैँसीको एक उन्नत जात हो। यो मूल रूपमा भारतको पन्जाब र हरियाणा राज्यमा उत्पत्ति भएको हो। यो भैँसी व्यावसायिक रूपमा निकै लाभदायक मानिन्छ। मुर्रा जातको भैँसीले एक बेतमा 4000देखि 5000 लिटरसम्म दुध दिन्छ। नेपालमा पाइने स्थानीय जातका भैँसीले सरदर 1500देखि 1600 लिटरसम्म दुध दिने गरेको छ। अब विश्वकपको प्रसङ्ग। साबिक विजेता अर्जेन्टिनाले फिफा विश्वकप 2026 उपाधिका लागि स्पेनसँग भिड्ने भएको छ। अमेरिकाको एटलान्टामा भएको दोस्रो सेमिफाइनलमा इङ्ल्यान्डलाई 2-1ले पराजित गर्दै अर्जेन्टिनाले स्पेनसँग उपाधि भेट पक्का गरेको हो। एन्जो फर्नान्डेज र लाउटारो मार्टिनेजले गोल गरेपछि अर्जेन्टिनाले एक गोलले नै पछि परेको स्थिति उल्टाउँदै इङ्ल्यान्डलाई हराएको हो। विश्वकपमा सातौं पटक सेमिफाइनलमा पुगेको अर्जेन्टिनाले सेमिफाइनलमा अपराजित यात्रालाई निरन्तरता दिएको हो। अब अर्जेन्टिना र स्पेन बीच फाइनल खेल जुलाई 20 सोमबार बिहान अमेरिकाको न्युयोर्क न्यू जर्सी स्टेडियममा हुनेछ। त्यस्तै तेस्रो स्थानका लागि आइतबार बिहान फ्रान्स र इङ्ल्यान्ड बीच खेल हुनेछ। साबिक विजेता अर्जेन्टिनाले समूह चरणको खेलमा सहज जित हात पारे पनि नकआउट चरणका खेलहरूमा संघर्ष गर्दै आएको थियो। नकआउट चरणमा अन्तिम समयमा गोल गर्दै खेल जित्नेदेखि कमब्याक जित हात पार्ने अर्जेन्टिनाले सेमिफाइनलमा पनि त्यही गर्यो। अर्जेन्टिनाले समूह चरणको पहिलो खेलमा अल्जेरियालाई 3-0ले पराजित गर्दा कप्तान लियोनल मेसीले ह्याट्रिक गरेका थिए। त्यस्तै अस्ट्रियालाई 2-0 र जोर्डनलाई 3-1ले हराउँदै अर्जेन्टिनाले 100% नतिजासहित समूह विजेता बनेर नकआउट चरणको यात्रा तय गरेको थियो। राउन्ड अफ 32मा डेब्यू गरेको केप भर्डेलाई अतिरिक्त समयमा 3-2ले पराजित गरेको अर्जेन्टिनाले प्री क्वार्टर फाइनलमा इजिप्ट विरुद्ध अन्तिम समयमा पुनरागमन गर्दै 3-2को जित हात पारेको थियो। त्यसै क्वार्टर फाइनलमा अर्जेन्टिनाले अतिरिक्त समयमा स्विजरल्यान्डलाई 3-1ले पराजित गर्दै लगातार दोस्रो पटक सेमिफाइनलमा पुगेको थियो। अर्कोतर्फ सन् 2010को विजेता स्पेनले 16 वर्षपछि विश्वकपमा फाइनलमा स्थान बनाउँदा अपराजित छ। पहिलो खेलमै नवप्रवेशी केप भर्डेसँग गोलरहित बराबरीमा रोकिएको स्पेनले दोस्रो खेलमा साउदी अरेबियालाई 4-0ले हराएर पहिलो जित हात पारेको थियो। त्यसपछि समूहको अन्तिम खेलमा उरुग्वेलाई 1-0ले पराजित गर्दै स्पेन आफ्नो समूहको विजेता बनेको थियो। स्पेनले राउन्ड अफ 32मा अस्ट्रियालाई 3-0ले सहजै पराजित गरेको थियो भने प्री क्वार्टर फाइनलमा छिमेकी पोर्चुगललाई 1-0ले पराजित गरेको थियो। क्वार्टर फाइनलमा पुग्दासम्म स्पेनले कुनै पनि गोल बेहोरेको थिएन, तर क्वार्टर फाइनलमा बेल्जियमलाई 2-1ले पराजित गर्दा स्पेनले पहिलो गोल बेहोरेको हो। प्री क्वार्टर फाइनल र क्वार्टर फाइनलमा सुपर सब मिकेल मोरिनोको निर्णायक गोलमा स्पेनले जित हात पारेको थियो। पहिलो खेलमा बराबरी खेले यता स्पेनले त्यसपछिका 6 खेल निर्धारित समयमा जित्दै आएको छ। अब फाइनलमा उपाधि रक्षा गर्ने अभियानमा रहेको अर्जेन्टिना र 16 वर्षपछि फाइनल पुगेको स्पेन बीच प्रतिस्पर्धात्मक खेल हुने अपेक्षा गरिएको छ।
र अर्जेन्टिनाका कप्तान लियोनल मेसी फिफा विश्वकप 2026 अन्तर्गत सेमी फाइनलमा इङ्ल्यान्ड विरुद्ध 2 असिस्ट गर्दै गोल्डेन बुट होडमा शीर्ष स्थानमा उक्लिएका छन्। अमेरिकाको एटलान्टा स्टेडियममा बिहान आज भएको दोस्रो सेमी फाइनलमा अर्जेन्टिनाले इङ्ल्यान्ड विरुद्ध 2-1 को पुनरागमन जित हात पार्दा मेसीले दुवै गोलमा असिस्ट गरेका थिए। अर्जेन्टिनालाई लगातार दोस्रो पटक फाइनलसम्म पुर्याउँदै उपाधि रक्षा अभियान कायम राख्दै महत्वपूर्ण भूमिका खेलेका मेसी व्यक्तिगत अवार्डतर्फ पनि मुख्य दावेदार बनेका छन्। इङ्ल्यान्ड विरुद्ध गोल गर्न असफल रहे पनि मेसीले 2 असिस्ट गरेपछि फ्रान्सका किलियन एम्बापेलाई असिस्ट संख्यामा पनि पछि पार्दै सर्वाधिक गोलकर्ताको सूचीमा अगाडि बढेका हुन्। मेसी र एम्बापेले 7 खेल खेल्दै समान 8 गोल गरेका छन्, तर मेसीको असिस्ट 4 पुग्दा एम्बापेको असिस्ट भने 3 छ। एम्बापेको कप्तानीमा रहेको फ्रान्स सेमी फाइनलमा स्पेनसँग पराजित हुँदै विश्वकपबाट बाहिरिसकेको छ। अब एम्बापेको फ्रान्सले तेस्रो स्थानका लागि इङ्ल्यान्डसँग खेल्नेछ। एक खेल खेल्न बाँकी रहेकाले एम्बापेको पनि गोल्डेन बुटको सम्भावना भने बाँकी नै छ। एम्बापे बाहेक मेसीलाई चुनौती दिने अन्य खेलाडीहरू मेसीको छेउछाउ छैनन्। हवस् दर्शकवृन्द, यी हुन् आज असार 32 गते बिहिबारका दिनभरिका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ ठाउँ सहरको नाम लेखिदिनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। हवस् दर्शकवृन्द, भोलि बिहान पुनः हामी थप न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।